नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन आउन केही साता बाँकी छ र यो निर्वाचनको पूर्व सन्ध्यामा दल र तिनका उम्मेदवारहरू मतदाताको घर दैलोमा गएर मतदानका लागि आग्रह गरेका छन्। तर मतदाताले विभिन्न खालका प्रश्न सोधेका छन्। यति बेला तपाईलाई मतदान केका लागि दिने, तपाईको दललाई किन मतदान गर्ने र तपाईको दल जित्यो भने तपाई के गर्नुहुन्छ? अलिकता सचेत मतदाताको प्रश्न यी छन् भने त्योभन्दा बढी सचेत मतदाताहरूले भदौ 23 र 24 लाई सम्झिएका छन्। त्यसपछि परिवर्तित राजनीतिक अवस्था, 62-63 को आन्दोलन पछिको परिवर्तित राजनीतिक अवस्थालाई जोडेर राजनीतिक दलहरूको कार्यशैली र गतिविधिलाई हेरेर त्यसलाई पनि जोडेर प्रश्नहरू तेर्साएको अवस्था छ। आज म यिनै प्रश्नहरूलाई आधार मानेर एकजना व्यक्तित्व जो सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ, नेपाल सरकारका कुनै बेलाका पूर्व प्रशासक पनि हुनुहुन्छ र स्तम्भकार पनि हुनुहुन्छ, आफ्नो विचार प्रष्ट रूपमा राख्नुहुन्छ। मसँग हुनुहुन्छ विश्लेषक, स्तम्भकार, पूर्व प्रशासक भीम उपाध्याय। स्वागत छ सर। आरामै हुनुहुन्छ? धेरै पछि भेट भयो। यो दाढी जस्ताको तस्तै छ, चेन्ज छैन, अलि सेतो, अलि बढी सेतो भएछ, त्यति मात्रै फरक छ। सरसँग म आज धेरै कुराहरू जो जनताका सवालहरू छन् र दलहरू बीच, उम्मेदवारहरू, नेताहरूको बीचको जुन आरोप प्रत्यारोपका कुराहरू छन्, यी सबैमा अलिकता म कुरा बुझ्न चाहिराखेको छु र देशको परिस्थितिको बारेमा पनि बुझ्न चाहिरहेको छु। निर्वाचन आउन अब केही दिन बाँकी छ र निर्वाचन पूर्वको दलहरू र दलका उम्मेदवारहरूको तयारीलाई, उनीहरूका गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ, के बुझ्नु भएको छ?
अब चुनाव हुँदैन कि हुँदैन कि भन्दै गएको थिएँ, तर चुनाव हुने भयो भन्ने जस्तो अहिले बुझिन्छ। त्यसपछि अलिक सक्रियता बढ्यो, नत्र भने अलिक निस्किने जस्तै थिए। हिजोका सत्तामा भएका ठुला दलहरूले लाई चाहिँ नि अलिकति भनौँ न, उनीहरूको कार्य सम्पादनबाट जनता, युवाहरू, खास गरी जनताभन्दा पनि युवाहरू खुसी थिएनन्, जसको कारणले यो बढ्दै गएको बढ्दै गएको आक्रोश असन्तोष चाहिँ नि भदौ 23-24 मा पोखियो।
पोखियो।
त्यसले गर्दा त्यो भदौ 23-24 ले यस्तो त होला होला जस्तो त मलाई अलिक अगाडिदेखि लागिरहेकै हो यो यही रूपमा। तर मलाई के लाग्थ्यो भने यी सबै डेमोक्रेटिक तरिकाले नै समाधानतिर गइदियो हुन्थ्यो मेरो मनको। तर डेमोक्रेटिक प्रोसेसबाट गणितको मात्र हिसाब गरेर पुराना दल पुराना नेताहरूले कहिले पनि सोचेनन् कि यो घटना भयो, यो घटनाले चाहिँ एकदमै अप्रिय रूपमा गयो, आक्रोशै भयो। पुराना खास गरी दलभन्दा पनि पुराना नेताहरूको प्रति आक्रोश थियो, दल अब किनभने दलभित्र त्यहाँ पनि युवाहरू असन्तुष्ट छन् थिए, तिनीहरू त्यो भित्र अलि बोल्न नसक्ने, गर्न नसक्ने, उसले अब विश्वास पनि भएन दलभित्र बाहिर गएर गर्न सकिन्छ भन्ने पनि आत्मविश्वास पनि नभएको स्थितिमा दल बाहिरका युवाहरूले चाहिँ नि यो जुन आँट गरे, यो आँट गर्दाखेरि अब सरकारमा भएका नेताजीहरूले यसलाई समयमा बुझ्नै नसकेको चाहिँ बुझिन्छ, जसको कारणले अत्यधिक शक्ति प्रयोग गरेर मान्छे मारियो।
आक्रोश थियो दलहरूप्रति भन्दा पनि व्यक्तिप्रति आक्रोश।
मान्छे मारिसकेपछि अब सारा बाँध टुट्यो, बाँध भत्किसकेपछि अब बाढीले कहाँ कहाँ के के लग्यो। अब ड्याम बनाउनेलाई दोष दिने हो कि ड्याम भत्केपछि को आएको पण्डित हो? यहाँ कतिले के भन्छ, ड्याम नबने भए त बाढी आउँदैन थियो नि त भन्ने पनि छ। त म के भन्छु भने ड्याम बनेको बन्नै पर्थ्यो, बन्यो, त्यो ड्यामको स्याहार सुसार राम्ररी नगर्दाखेरि यो स्थिति आएको। र यो स्थिति
तर यसैलाई आधार मानेर स्थापित दलहरूले के भनेका छन् भन्दाखेरि कसैको सक्रियता छ, कसैको हस्तक्षेप छ, कसैको ग्राइन्ड डिजाइन छ, देश 84मा हुनुपर्ने निर्वाचन 82मा आउँदैछ, देश भड्खालोतर्फ जाँदैछ, देश युक्रेन हुँदैछ, देशमा जेलेन्स्कीहरू तयार पारिँदैछ। यसलाई कसरी बुझौँ?
यो राजनीतिक आक्षेप चुनावको वरिपरि अथवा आफू हट्ने भयो अथवा अर्कोलाई हटाउनु पर्यो, यस्तै भइरहेकै हो। मैले अब 2007 साल पनि दिल्ली सम्झौतै गएर आयो, इन्डियाले नगरे भए हुँदैन थियो।
हुँदैन थियो।
अनि 15 सालमा पनि अब बिस्तारै त्यो भयो, फेरि 17 साल पनि त्यसरी आयो, कतैबाट दबाब आयो, बहुदल पनि यहीँ नै चाक्सीबारीमा मिटिङ भयो आयो। 63का त्यो जुन जनविद्रोह, माओवादी जनविद्रोह पनि भारतमा बसेर सेल्टर लिएर गरे आयो। यो कुनै नेपालीको लागि नौलो कुरो भएन, यो भन्ने कुरा चलिरहन्छ। मुख्य कुरा नेपाल र नेपाली नेता, नेपाली जनता, नेपाल यति कमजोर छ कि जसले उचालिदिए उचालिरहने, पछाडि पछाडि रहने, यो त एकदम हीन भावनाको अभिव्यक्ति पनि। शत्रुहरू होलान्, इन्ट्रेस्टहरू होला, तर त्यसैको लागि त हामीलाई नेता चाहिएको, त्यसैको लागि त शासन चाहिएको, त्यसैको लागि त बुद्धिजीवी, प्रशासन होइन, सबै संयन्त्रहरू चाहिएको। यो कुराहरू त होइन, तपाईँको जासुसी संस्था छैन, गुप्तचर विभाग छैन, अरू आर्मीको गुप्तचर छैन, पुलिसको गुप्तचर छैन। यो हुँदैछ गर्दैछ भन्नु अगाडि अहिले सबै लुटिसकेपछि बोल्ने हो कि भित्रै बस्दाखेरि त्यो सबैलाई सम्हाल्न जाने हो? त्यस कारण यो हरुवा गोरुको दाउ भन्छ नि भएको छ। मुख्य कुरा अघि म भन्दै थिएँ, तपाईँ फेरि अर्को अगाडि प्रश्न बढ्यो। म के भन्थेँ भने विस्थापित पुराना पुराना नेताहरू विस्थापित भएका हुन्, अब स्वीकार्ने छैन, स्वीकार्य छैन। एकचोटि चुनाव हेरौँ भन्ने छ, चुनाव हेरेर पुरानै आउने भएछ भने फेरि पनि स्वीकार्दैन है। म यो पनि प्रश्न भन्दैछु,
ए भनेको पुराना फेरि रिपिट भयो भने स्वीकार्नेवाला छैन।
अब स्वीकार्दैन, जनता स्वीकार्दैन, युवाले स्वीकार्नेवाला छैन। है प्रश्न के हो भने यो कुराको समाधान कसमा चुनावमा नभएको, मैले भने चुनावबाट समाधान छैन भनेर भनिरहेको छु मैले। कारण के भने नेताजीहरूबाट मात्रै समाधान छ। उहाँहरूले आफ्नो दलभित्र युवा ग्रुमिङ गरेर लिडरसिपमा पुस्तान्तरण गरिदिएको भए यो घटनै हुँदैन थियो, युवाहरू बाहिर आएर झगडा गर्दैन थिए।
त्यसो भए यो पुस्तान्तरणको प्र्याक्टिस अहिले जेनजी आन्दोलनपछि कुन दलमा बढी पाउनु भएको छ?
प्र्याक्टिस त होइन। अब त्यहाँ सर्जिकल स्ट्राइक चाहिँ नि गगनले गरिदिए, अलि अगाडि भइरहेको भए हेर्नुहोस् यो घटना 23-24 घटना हुँदैन थियो, किनभने त्यसको रिपल इफेक्ट हुन्थ्यो कि एउटाले गरिसकेपछि अर्कोले पनि युवा छोड्ने, अरू कसैले छोडेन नि, अझै स्वीकार्य छैन र विदेशीलाई दोष दिइरहेछौँ।
ए गगनले गरिदियो।
सारा कुराको यत्रो माग छ, यत्रो आक्रोश छ, यत्रो चिन्ता छ, यति हरेक परिवारमा मेरा छोराछोरीहरू बाहिर गए, मलाई बुढेसकालमा कसले हेर्ने, हरेक परिवारमा आन्दोलन छ कि मैले देखिरहेको छु, परिवारमै आन्दोलन छ।
प्रत्येक परिवारमा।
ऊ त्यो तोडफोड गर्न पो जान्न, कोही लेख्न डराउँछ, सुरक्षा पनि छैन, अब जुलुसमा जाने पनि छैन। बाबुआमाले बच्चा बच्चीले जान्छु भन्दा जा भनेको हो नि त, अस्ति
हो,
नजा भन्ने पनि छैन। अलिक बुढाबुढीले अलि जवानहरूलाई नजा, अलि पाकाहरूलाई नजा भन्यो, किनभने त्यहाँ हुलमुल हुन्छ दौडधुपमा। भनेपछि के देख्यो भने त्यहाँ त्यसरी गोली चलाउँछ भने कल्पनीय होइन नि, कल्पनीय भयो, धेरै बाहिरको भयो।
कल्पनाभन्दा बाहिरको कुरा भयो,
र त्यो कुरा चाहिँ नि सबैलाई मलाई लाग्छ विश्वभरि नै देखे। त्यस कारण हामीले डेमोक्रेसी खोज्ने, डेमोक्रेसीमा आवाज दिन पाइन्छ, सबै गर्न पाइन्छ, तर त्यो आवाजलाई चाहिँ नि अर्कै नाम दिएर गोली नै चलाउने हो भने डेमोक्रेसी किन चाहियो? त्योभन्दा धेरै राम्रो, धेरै सुरक्षित विकासलाई लगातार चाहिँ नि कुनै बाधा नपारिकन केही समयको लागि डिक्टेटरसिपले गर्छ नि, डेमोक्रेसीले गर्छ। डेमोक्रेसी त प्रोसेस हो, त्यो प्रोसेस एकजना मान्छे पनि मार्ने हो भने त्यो त एकदमै तपाईँलाई मार्न आउँछ भने एउटा कुरा हो आत्मसुरक्षाको लागि, तर केही कुरा तोडफोड हुन्छ, केही गर्न जान्छ भने गोली हानिँदैन, र गोली हानेको कसैले जिम्मा पनि लिएन आजसम्म।
प्रोसेस हो। अहिलेसम्म जिम्मा लिएको छैन।
यस्तो हुन्छ,
तर त्यसपछि पुराना नेतालाई विस्थापित गरेर गगनले चाहिँ एउटा क्रान्ति नै गरे, तपाईँ भन्नुभयो नि सर्जिकल स्ट्राइक, तपाईँ जुन शब्द प्रयोग गरिराख्नु भएको छ, 50 वर्षभन्दा मुनिका धेरै अनुहारहरू ल्याएको अवस्था छ नेपाली कङ्ग्रेसमा।
सर्जिकल स्ट्राइक भन्छ,
म यहीँबाट जोड्न चाहेँ, नागरिकले पत्याउलान् त त्यसो भए?
यस्तो छ। अब दल त उही हो, पुरानै हो भन्ने छ, अझै पनि अब दलको मुद्दा चाहिँ सर्वोच्चमा छ।
पुरानै हो।
अब त यो अन्यलमा त छ नि, संसदको पनि विघटनको मुद्दा पनि सर्वोच्चमा छ, भले त्यसले भ्याउँदैन होला चुनाव अगाडि, चुनाव पछाडि पनि घटना भएर केही भइदियो भने केही पनि हुनसक्छ। किन सारा राजनीतिक मुद्दा ल्याएर तपाईँले अदालतमा छोड्नुहुन्छ भने तपाईँले राजनीति किन गरेको? राजनीतिक मुद्दाको समाधान आजसम्म कसले गरेको छ भने नेताहरूले गरेको छैन, दलले गरेको छैन, सबै अदालत न्यायालयमा पुऱ्याइदिनु भएको छ जहिले पनि।
न्यायालयले गरेको छ,
तपाईँ कहीँ छ अरू देशमा, अस्ति भर्खरै तपाईँको जापानमा दुई तिहाई ल्याइदियो नि त्यहाँ पनि, उसलाई त्यो 4 महिना भयो त्यो सरकारमा आएको, काम गर्न नदिए जस्तो ड्याममै चुनाव गराइदियो, 15-16 दिनमा चुनाव गराएको हो नि।
ल्याइदियो।
यहाँ 6-6 महिना दिँदा पनि अझै बवाल छ।
होइन, गऱ्यो अब दुई तिहाई ल्याइदियो होइन, ड्याममै ल्याइदियो, ल्याएर त्यहाँ त भयो। त्यहाँ पनि एकदमै अलिक कन्जर्भेटिभ, अलिक राष्ट्रवादी, अलिक कन्जर्भेटिभ लिडरै ल्याइदिएको छ होइन। यो हामीले चाहिँ नि चुनावमा राजनीतिक दलले चुनावमा जाने भन्दाखेरि त्यसमा विमति जनाएर संसद टिकाउनुपर्छ, यो गर्नुपर्छ भन्ने पनि यो गएर यो कारणले गर्दाखेरि अदालत पुगेको नि मुद्दा। अदालत त बङ्गलादेश त पुगेन, अरू देशमा पनि धेरै ठाउँमा फटाफट चुनाव भइरहेको छ, अदालत जाँदैन नि के खासै।
भनेको हाम्रो त्यो नियत के हो त्यसो भए?
यो कस्तो भयो भने आफू नसक्ने अनि सबै चाहिँ नि अदालत पुऱ्याइदिने, अदालतलाई पनि फसाइ बिचुलाइदिने कि फसाइदिने। किनभने अदालतलाई हामीले के भन्दै आयो भने राजनीति नियुक्तिले अदालत बिग्रियो भन्दै पनि आयो नि त।
हो।
अदालतले त के भन्नु, राजनीति मुद्दा मामलामा अदालतले एउटा पक्ष त हारजित त हुने भयो त्यहाँ भने त कस्तो कन्टेस्टमा हुने भने त्यहाँ त मेरो पक्षको न्यायाधीशले जित्यो, के अरे मैले जित्यो भने मेरो पक्षको न्यायाधीशले जित्यो भने विपक्षले लगाइदिनु भयो नि। अमेरिकामा पनि छ, सबै अदालत न्यायाधीशहरू दलले नियुक्ति गर्छ, सेनेटले नियुक्ति गर्छ होइन। अब जीवनभरि रिटायर पनि हुँदैनन् ती, मरेपछि अथवा राजीनामा नदिएसम्म अथवा महाभियोग लाएर नहटाएसम्म आजीवन बस्ने न्यायाधीश छन्। त्यहाँ पनि त हेर्नु त कस्तो समय होला, त्यहाँ राजनीतिक मुद्दाहरू त्यहाँ जान्छन् होइन, जान्छन्।
जान्छन्।
यहाँ के भइदियो भने हरेक राजनीतिक मुद्दा गयो। यो अहिलेबाट धेरै पहिलादेखि यस्तो भइरहेछ। त्यो तपाईँहरूले आन्तरिक व्यवस्थापन गर्न नसकेर दलभित्रै व्यवस्थापन गर्न, खास गरी धेरै जस्तो दलभित्र व्यवस्थापन गर्न नसकेर भएको हो यो। दलभित्र व्यवस्थापन गर्न नसकेर संसदलाई भङ्ग गरिदिने, राजीनामा दिएर हिँड्नु परेन। अनि त्यो त तपाईँले फेरि सबै मिलाएर त गरेको छ नि त, इगो छ, म त मेरो न्यायाधीश छ, मेरो त्यो छ, मेरो त्यो छ भन्ने भित्रको क्यालकुलेसन पनि छ। यसले गर्दा के भयो भने न्यायालयमा जानै पर्यो। अब कानुनी कुरा त्यहाँ छ नै, संवैधानिक धारा दफा छँदैछ। त्यो मुद्दा अदालतमा गएपछि अदालतले के दरपिठे गरेर होइन खारिज गर्नु पर्यो, खारिज गर्नु पनि सुनवाई त गर्नु पनि पूर्ण
कि त संविधानमा टेकेर निर्णय गर्नु पर्यो।
पर्यो। त्यो निर्णय गर्दाखेरि एउटा पछि विपक्षी हुन्छ, टाइममा पनि हुँदैन। अब भनौँ न योभन्दा अगाडि संवैधानिक निकायहरूको नियुक्ति 52 जनाको 4.5 वर्षपछि बल्ल गर्थ्यो कि
त्यो पनि म्याद त्यो पदावधि सकिसकेपछि।
सकिसक्यो, अब केहीको सकिँदैछ। त्यो पनि के भयो भने न्यायालय के गर्यो भने बहुमत अल्पमतमा निर्णय गर्यो होइन, गोलमटोल पनि निर्णय भएको छ। भनेपछि प्रधान न्यायाधीश अल्पमतमा परेको छ। बडा देशको यस्तो संसारमा हुँदैन। हेर्नुहोस्, फैसला लेख्दा मुख्य हाकिमै नै अल्पमतमा परेर फैसला हुन्छ, कुनै बोर्डमा अध्यक्ष नै होइन अल्पमतमा परेर फैसला हुँदैन, अध्यक्षले छोडिदिन्छ नि बरु।
भनेको हामीसँग त्यस्तो व्यथितिको चाङ भए जसका कारण यो परिवेश आयो।
यो परिवेश के आइदियो भने समाधान कसले गर्छ? राजनीतिक मुद्दाको समाधान राजनीतिक दल नेताले गर्नु परेन भनेको हो मैले। तपाईँ किन बस्नुहुन्न सँगै? सँगै बस्न त भाँडी चुडी खाउँ बाहेक त होइन राजनीतिक निकास। तपाईँ यही भनौँ न, योभन्दा जुन सरकार गिर्यो ओली र शेरबहादुरको, यिनीहरू त संविधान संशोधन गर्छु भनेर आएको थियो नि त। डे वानबाट विपक्षीहरू संसद संविधान संशोधन यो दुइटाले गरेर मात्र पुगेको त थिएन दुइटै।
दुई तिहाई चाहिनेवाला थियो।
चाहे त्यो त विपक्षीलाई पनि साथ लिने भने संविधान संशोधन जस्तो एक कुरा गर्नु कि दुई तिहाई पहिले ल्याएको हुनु पर्यो। त्यो पनि नेपालमा त हुइप लगाउने के लगाउने सांसदलाई त उनीहरू नोकर बनाएको छ नि नेताहरूले, जनताको प्रतिनिधि मानेको हुइप भन्ने हुन्छ। अनि त्यो त जेमा पनि सही गर्दैन गरी खाली कागजमा ल्याप्ची लाउँदै हिँडेको पनि सांसद देखियो नि अस्ति होइन।
हो,
भनेको के देखिन्छ भने संसद पनि फेल खायो नि त, फेल खाँदै थियो आजसम्म, किन नेताहरूको कब्जामा गयो। अब भनौँ न नेतालाई तपाईँले चुनावबाट हराइदिनु भयो एकछिन, यो हामी चुनाव भने चुनावले समाधान गर्ने भएन यो व्यवस्थामा। किन भन्दा नेतालाई तपाईँले चुनावले हराइदिनु, पार्टीको कन्ट्रोलमा त संसद छँदैछ, संसदीय दल छँदैछ, कारवाही गर्न पनि सकिन्छ, निकाल्न पनि सकिन्छ, जे गर्न पनि सकिन्छ भने नेता हराएर के गर्नु? सभापतिबाट तपाईँ हराउन सक्नुहुन्न, अध्यक्षबाट त हराउन सक्नुहुन्न, छँदैछ।
ऊ त छँदैछ, उसको निर्देशन त पालना गर्नु पर्यो दलहरूले।
अब पालनै गर्नुपर्छ। त्यो चुनावमा भाग लिएर चुनावबाट हराएर प्रधानमन्त्री पनि नहोला, प्रधानमन्त्रीलाई कन्ट्रोल गर्ने मान्छे त त्यहाँ छ त। फेरि
बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। त्यसो भए 84मा हुनपर्ने निर्वाचन 82मा हुँदै गर्दा यसको उद्देश्य, यसको प्राप्ति के हो?
यो त अगस्तमा आइपर्यो, कसो यो संविधान जोग्य भनेर उनीहरू एकछिन त धैर्य गरेर त अब डराउनु लाग्यो नि। ऊ के भने मैले संविधान जोगायौँ, हामी व्यवस्था जोगायौँ। अहिले हेर्नुहोस् होला, बडो मुस्किलले रात दिन खटेर सेनाको भित्र बसेर भित्रभित्रबाट हामीले मिलायौँ भनेर प्रचण्डजी त माधव नेपाल त हामीले नै गरेको भनेको छ मिलाउनेमा।
बडो मुस्किलले।
के मिलायो त? अब हेर्नु चुनावमा तपाईँ कसरी प्रस्तुत हुँदै हुनुहुन्छ भन्दाखेरि त्यो मिलाएको छ भने तपाईँको कसो कसो आम माफी दिएको जस्तो लाग्यो, मृत्युदण्ड भइरहेको थियो, आम माफी दिए जस्तो गरेको अब यो भयो होइन। तपाईँलाई चाहिँ झुन्डाइसकेको थियो फाँसीमा, छोडिदियो, त्यसरी बचायो। अब त के बच्यो त? अब हेर्नुहोस् त, कहिले के कहिले के कहिले के लगाएर यी केटाकेटीहरू राजनीतिमा भाग लिन्छु गर्छु भन्दा त्यसलाई त्यो प्रताडित गर्ने, जथाभावी बोल्ने, भाष्य निर्माण गर्ने कसरी भए यी सबै एका रातारात, बडो मुस्किल। त्यहाँ मैले किन
त्यो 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 भने के भन्नुहोस् त? जस्तै बडो मुस्किलले संविधान जोगियो, मरिसकेको चिज, तर त्यसमा चाहिँ युवाहरू आउन खोजे तर विभिन्न खालका भाष्य आए भन्न खोजे के तपाईँले भन्नु
भन्ने के भने चुनावमा जानै पर्छ, जनताले चुनाव दिनु, जसलाई जिताउँछ लोकतन्त्र त्यो त मान्नु पर्यो नि।
पर्छ, मान्नु पर्यो।
र नीति सिद्धान्तमा कुरा गर्नु ठिकै छ, नीति सिद्धान्त कार्ययोजना योजनामा कुरा गर्नु, व्यक्ति चरित्र हत्यामा लागेको छ नि सबै बडो त्यो चरित्र हत्यामा लाग्दाखेरि के हुन्छ भने जनताले व्यवस्थाप्रति नै दिक्क मान्ने हुन्छ कि
भनेको चरित्र हत्यामा चाहिँ पुराना स्थापित बढी कि नयाँ बढी?
स्थापितहरू नयाँप्रतिको प्रतिदिन घृणा फैलाउनेमा गएको देख्छु कि मैले। पार्टीभित्र त त्यो युवालाई कुनै चान्सै छैन होइन। त्यो गगन विश्वप्रकाशलाई त 6 वर्ष 5 वर्षलाई निलम्बन नै गरिसके, यो त कताबाट यिनीहरूले पनि खेलेन त गएकै हो नि तिनीहरू, त्यो त मिन भएको होइन, त्यो त छैन नै। बाहिरकोहरूलाई भित्रका आफ्नै युवा झोले अथवा दासहरू प्रयोग गरेर भनिरहने। अब ठुला नेताले पनि बोल्न लागे, प्रधानमन्त्री भएको मान्छेहरू कसरी बोलिरहेको छन् कि हेर्दाखेरि तपाईँले कस्तो संस्कार, र मलाई लाग्छ म पनि लेख्छु कहिलेकाहीँ, तर तपाईँले त्यो संस्कार नपाएसम्म मुखबाट आउँदै आउँदैन। हेर्नुहोस्, दिमागमा त शब्दै बन्दैन कि
बतासे,
हो। ए तासे कोरेले के अहिले अब अस्ति झाँक्रीजीको कुरा सुन्नुभयो होइन,
महावीर पुनप्रति,
अरू अरूप्रति पनि थियो, आफ्नै नेताहरूप्रति पनि छ थियो होइन, कुनै नौलो त भएन। तर त्यसले के बताउँछ भने तपाईँहरू स्कुलिङै त्यसरी भयो, तपाईँहरू पढाइ स्कुलिङ संस्कार नै कसरी बनाइदियो कि सङ्कटको बेलामा तपाईँलाई सङ्कटमा राखिदिनु भने तपाईँको नेचुरल जे हो स्वाभाविक त्यो त्यही व्यक्तित्व तपाईँ देखाउनुहुन्छ। अरू नेता पनि त्यस्तै छन्।
भनेको जुन स्कुलमा तिमी हुर्किएका छौ, तिमी बाहिर जति ढोङ्गी गरे पनि रियालिटीमा यसरी प्रस्तुत हुन्छौ,
तपाईँलाई दबाब नराखेसम्म आदर्श हुन्छ होइन, कुरा हुन्छ, त्यो नाटक गर्ने हो, त्यो अभिनय।
आदर्श हुन्छ, मिठा मिठा कुरा हुन्छन्।
रियल मान्छे संस्कार हो कि मान्छे, रियल मान्छे भनेको संस्कारले मात्र बताउँछ। यो संस्कार कतिखेर तपाईँलाई थाहा हुन्छ, व्यवहारले होइन संस्कार थाहा हुने, नर्मल व्यवहारले त अलिअलि हुन्छ, तर उसलाई सङ्कटमा दबावमा राखिदिनुहोस् त।
त्यसो भए राजनीति र संस्कारलाई जोडेर सामाजिक परिवेशलाई, अहिलेको परिवेशलाई निर्वाचनसँग जोडेर हेर्दाखेरि तपाईँले के पाउनु भएको छ? संस्कार नेतामा मात्रै छैन कि संस्कार पुरानामा मात्रै छैन कि संस्कार नयाँमा पनि छैन कि संस्कार मतदातामा पनि छैन? क्लियर बताउनुहोस् त सर।
मलाई के लाग्छ भने यो गएको 2-3 दशकदेखि जसरी जसरी माहौल क्रिएट गरियो, जसरी जनतालाई चेतना जगाउने नाममा जे जे गरियो, यसले तपाईँलाई संस्कारबाट कुसंस्कारित बनाइदिएको। एक जेनेरेसन दुई जेनेरेसन गएको छ। हेर्नुहोस्, त्यो स्कुल त्यस्तै छ, पढाइ त्यस्तै छ, हाम्रा विरासत इतिहास सबैको चाहिँ अवमूल्यन गर्दैछौँ। गाली गर्नु, विदेशीलाई गाली गर्नु, मित्र राष्ट्रलाई गाली गर्नु राष्ट्रवाद बनाएछौँ देशप्रति। यो तपाईँ यसरी गइसकेपछि तपाईँले नयाँमा पनि त्यही मान्छे त स्कुल त त्यही हो नि, फेरि सङ्गठित रूपमा पो छैन र।
त्यो ग्रुमिङै त्यही अनुसार भइरहेछ,
त्यसरी हरेक मान्छे त्यस्तै देखिन्छ।
समाजै त्यतातिर गयो,
अब मलाई भन्छ कहिलेकाहीँ नयाँले त बोलेको छैन फोहोर, किन नबोल्नु, यही ढ्याङ्गो मुला हो त्यो होइन।
बाँकी राखिया छ र कसैले कसैलाई बाँकी राखेको अवस्था।
बाँकी को बाँकी छ अहिले राखेको छैन नि। अनि त्यो जे यो क्वेसन एउटा एजुकेसनिस्ट अब सोसियोलोजिस्टको एङ्गलबाट हेऱ्यो भने के देखिन्छ, समाजै त्यस्तो बनाइदिएको नि
अब त्यस्तो समाजले चुन्ने चिज राम्रो होला त?
होइन। अब विकल्प के छ? जस्तो बनाउनु त्यस्तै चुन्छ नि। त्यस कारण त हामीले दल नेता चाहिएको, दल भने सिद्धान्तमा स्कुलिङ राम्रो होस्, नीतिहरूमा प्रश्न पारौँ, बुझेर भोट हाल भन्नु भनौँ, ए भाइ मलाई भोट हाल्नुपर्छ जसरी पनि, अर्कोलाई हालिस् भने देशै रहन्न। त्यहाँसम्म होला त राजनीतिमा देशै नरहने होला। एउटा एक्जिक्युटिभले सरकारले मात्र देशलाई नरहन्न भनेर रहन पार्न सक्छ? संसद छैन, अदालत छैन, जनता छैन, के एउटा प्रधानमन्त्रीले मात्र जे पनि गर्न सक्ने देश हो त डेमोक्रेसी सिस्टममा? कुनै पनि देशमा होइन नि। यति सजिलो चाहिँ जान्छ, दुई तिहाई चाहिन्छ संसदमा केही कुरा गर्नु छ भने, होइन। अब पुरै कु हुन्छ, आक्रमणै हुन्छ, त्यसको लागि त्यो अर्कै, यो त राजनीतिक समाधान होइन त्यो, फेरि त्यो त अर्कै तरिकाले समाधान गर्नु।
भनेको देश निकासतर्फ जाँदैछ कि झन अप्ठ्यारो परिस्थितिमा हो सर? त्यसो भए
यो मैले के भने जुन यथास्थितिवादी, कहिलेकाहीँ मान्छेले यो रिभोल्युसनरी को हो, प्रोग्रेसिभ को हो, को होइन भन्नेको समयअनुसारको व्याख्या हुन्छ। हिजो जुन रिभोल्युसनरी भन्ने हो उनीहरू अहिले यथास्थितिवादी हो, योभन्दा यो बिग्रियो भने खत्तम हुन्छ, हामीमा ठिक छ। जो चाहिँ यो ठिक छैन भन्ने त्यो रिभोल्युसनरी हो कि
अहिलेको परिवेशमा। त्यो भन्ने को छ?
होइन, अहिले त तपाईँ जेनजीकाहरू त रिभोल्युसनरी हो नि।
जेनजी होइन,
अब उनीहरू त बन्दुक लिएर गएको त होइन नि, कोही पनि बन्दुक लिएर गएको छैन। बन्दुक लिएर गएको त पुरानैहरू हुन् नि, होइन। बन्दुककोमा बम पड्काएर ती पुरानै होइन। काङ्ग्रेसले पनि बमै पड्काएको कुनै बेला हैजाजै लगेर गएको। अब प्रधानमन्त्री 14 वर्ष बसेको पूर्व प्रधानमन्त्री झापाली 14 वर्ष बसेका हुन्। प्रचण्डजीहरू 17,000, मैले 5,000 मात्र हामीले गरेको भन्दै हुनुहुन्छ आफै, 12,000 त राज्यले गर्यो भने त मान्छे त सबै त यही बन्दुकै बोकेर भएको नि, बन्दुक नबोक्नेलाई चाहिँ नि सबभन्दा खतरनाक बनाइरहेको हो कि।
त्यसो भए नीति विचार सिद्धान्त बोकेका स्थापित दलहरूले के भन्दैछन् भने नयाँ उदाएका शक्तिहरूसँग नीति विचार सिद्धान्त छैन, यिनीहरूले देश कसरी बनाउने भन्ने यिनीहरूसँग भिजन छैन, यिनीहरू हाहाहुको भरमा आए, यिनीहरूले देश बिगार्छन्, बनाउने त हामीले हो। उहाँहरूलाई त्यसको जवाफ के छ तपाईँसँग?
होइन, हो, त्यो जेनजी आन्दोलनले जवाब दिइसक्यो नि। तपाईँ सबै विवाद, तपाईँलाई त नेपाली जनता अरू देशमा भएको भए म अझ भन्छु त्यो नभेटिएको भन्थ्यो, अरू देशमा भए उहाँ बाँच्नुहुन्न थियो।
कुनै पनि
नेपाली जनता हिंसक छैन, नेताहरू हिंसक छन्। कुनै घरमा आपसमा झगडा भएको छैन, भएको छ? निजी कसैको व्यक्तिको घर जग्गालाई जलाएको छ? केही राजनीति एफिलिएसन भएका निकट भएका नेताहरूको बाहेक कसको छोएको छ? छिमेकीले यो तपाईँले यो नेताजीको घर जलाइदिनु भने मेरो पनि घर जल्छ, खत्तम हुन्छ भनेर हात जोड्दाखेरि बचेको छ नेता। कैयौँ नेताहरूको घर छिमेकी नागरिकले हात जोडेर आन्दोलनकारीलाई बचेको छ भने के हो? शेरबहादुरजी आफै भन्नुभयो मलाई त जेनजीले जोगाएको
आफै भन्नुभयो, स्वाभाविक आफैले बोल्नुभयो।
यो यसो नेपाली जस्तो दयालु क्षमाशील यस्तो मान्छे विश्वमा हुँदैन। यो आक्रोश त सोसियल मिडियाले हेर्दा तपाईँ एकदमै लाग्छ भयङ्करै यहाँ यो गृहयुद्धै भएको, वास्तव त बाहिर केही भयो कसरी खुइको हिँडिरहेछ नि त,
केही पनि छैन भनेको आज त्यो घटना घट्यो, भोलिपल्ट त छैन त।
छैन। कसरी हुन्छ दुई दिनमा सम्मे? यो त छै यदि
राजनीतिक हिसाबले भन्ने हो भने यो मास्टर प्लानमा भएको, यो प्लानले गर्दाखेरि यो भएको। हिजो त्यस्तो छ, आज केही पनि छैन।
छैन। अब कसरी हुन्छ? जनता त फिल्डमा आइसक्यो, आक्रोशित भइसके, नोक्सान हुने भइसक्यो मान्छेमा।
यो चलखेलले, विदेशी हस्तक्षेपले, विदेशी डिजाइनले हुन्छ अरे के
होइन, हाम्रो जे डिजाइनले हो भने राज्य छ कि छैन त? हो भने त्यो झन् खतरनाक कुरा भयो कि त्यो। भने त राज्यलाई बचाउन नसकेर, जोगाउन नसकेर अक्षमता होइन, नालायकहरू हामी सत्तामा पठाएर छौँ, जसलाई चाहिँ सजिलैसित एउटा विदेशीले गुलेली हान्दा पनि लड्ने होइन
भनेको पुरा क्रान्ति, महान क्रान्ति किन गर्नुपर्ने रहेछ र?
भन्ने के भयो के भयो? त्यसो भए त्यो देश ठिक छ त? अब कसरी टिकाउनु छ ल बताउनु? तपाईँहरूलाई मान्नेवाला छैन। तपाईँले जति रुनु गएको आँसु लिएर आउनु तपाईँलाई मान्नेवाला छैन। मैले ऐश्वर्य भन्दैन, चुनाव जितेर आयो भने मान्नेवाला छैन।
चुनाव जिते पनि मान्नेवाला छ
किनभने यो 82 त 84को चुनाव 82मा ल्याउनलाई भएको आन्दोलन होइन कि, बुझ्नु पऱ्यो पहिला। सब डराएको कता भने यो धेरै धेरै कुराको अहिले अब पेन्डोराज बक्स खुल्न सक्छ, तर यसको समाधान एउटै मात्रै कि नेताहरू जिम्मा छ, आफू साइडमा लाग्नुहोस्। त्यही भएर आक्रोश बढाउँदै जान्छ। तपाईँ
भनेको तपाईँको अर्थ के हो भने प्रत्येक दलमा जति पनि पुरानो नेतृत्व छ, पुरानो नेताहरू छन्, उनीहरू हटिदिनुहोस्।
हट्दिएको भए त आउँदै हुँदैन त्यो त्यो भदौ 23-24को होइन। मान्छेले भन्छन् दुईवटा ठुला दल एकदम अपोजिट ध्रुव, त्यस्तो सरकार संसारमा हुँदैन।
भयो त यहाँ त्यो पनि 7 बुँदे सहमति गरेर
भयो भयो, डुब्यो त भयो त भयो त भयो, गर्न त पाइन्छ, डुबाउनु पनि भयो।
बम विस्फोट भए पनि जाँदैन भनेको त
हेर्नु त ब्रह्मास्त्र हाले पनि जान्न भनेको थियो। यसरी गयो कि अब डिफेन्सिभमा छन्। हेर्नुहोस् अब युवाहरू
डिफेन्सिभमा छन्को अर्थ
डिफेन्सिभ के भने जे कुरा पनि अब आफूलाई जोगाउने मात्र कुरा गरिरहेछन् कि आक्रामक छैनन् नि। त्यस कारण तपाईँले यो चुनाव हुन्न हुन्न भने कैयौँ दिनसम्म अदालतले चाँडो निर्णय गरिदिनु पऱ्यो सबैले भने नि। डिफेन्सिभ भने चुनाव त गरेर देखाउँछु भन्नेसम्म हिम्मत भएन नि, चुनाव हुनैपर्छ। अब तपाईँहरूले मान्छे मार्नुभयो, यो गर्नुभयो, नोक्सान गर्नुभयो, तपाईँलाई सुरक्षा कसले दिन्छ त? अब त्यो त राजनीति गर्नेले सोध्नु पऱ्यो। सुरक्षा तपाईँ कुनै पनि नेताको सुरक्षा जनता हो कि राज्य होइन। आज तपाईँले के भन्नुभयो, राज्यले तपाईँको सुरक्षा दिएन भने, सेक्युरिटीले सुरक्षा दिएन भने म सुरक्षित छैन भन्ने दिन पारि ल्यायो कसले?
त्यत्रो सेक्युरिटी भएको मान्छे 23-24 ले नै ल्यायो। त्यस
अब यो चिजलाई स्वीकार्ने कि नस्वीकार्ने मेरो प्रश्न यहाँ हो। यो भयो, घटना त भइसक्यो, अब हामी फेरि ब्याकडाउन
भनेको स्वीकार्ने लक्षण देख्नुहुन्छ तपाईँ?
त्यही नदेखेको हुनाले यो धेरै अझ खिचडी पाक्दैछ भन्ने मेरो भयो। त्यो सहज रूपमा हुने चिजलाई, डेमोक्रेटिक प्रोसेसले हुने चिजलाई होइन नगरेपछि राजनीति फेल खाएको, संसद फेल खाएको, राजनीति फेल खाएको, सरकार फेल खाएको भने अब सडकबाट गयो भयो नि त यो कुराहरू। सडकबाट आइसकेपछि अब यो केही समय त फेरि अस्थिरता जान्छ। अब यो हाम्रो संविधान अनुसारको चुनाव हो, माथिल्लो संसदमा त एक सिट पनि छैन कि आन्दोलनकारी पक्षको, सरकारै बनाएछन् भने पनि बहुमत ल्याएर सरकार बनाएपछि संसदमा त हुँदैन।
त्यसो भए जेनजीको प्रतिनिधित्व गरेर कुन पार्टी अगाडि बढेको देख्नु भएको छ?
अहिले जेनजीहरूले खास के गरिदियो भने जेनजीहरूको कोही पार्टी पनि थिएन, स्वतःस्फूर्त एउटा आवाज थियो जुन चाहिँ नि अब विभिन्न मान्छेहरूले त्यसलाई ल्याइरहेको थिए। त्यो थियो एउटा अलि अलि मिडियाबाट, सोसियल मिडिया मार्फत अलि अब डिस्कर्ड गर्ने के गर्ने देखिन्थ्यो नि त, नेपो बेबी भने के भने त्यो आक्रोश थियो नै। त्यो आक्रोश कहाँ गयो भने स्कुलका 12, 13, 14, 15 वर्षको क्याटेगोरीमा आयो।
होइन, त्यहाँबाट अहिले राजनीतिमा होमियो नि जुन जेनजी केही ग्रुपहरू राष्ट्रसभामा नयाँ शक्ति भनेर आयो नि, यसले त अलिकता साङ्केतिक रूपमा अलिकता शङ्का उब्जाएको अवस्था हो। त्यसो भए
यस्तो भयो, उनीहरूलाई त अब यस्तो राजनीति परिवर्तन होला, आफूलाई टाउकोमा यत्रो राजनीति जिम्मेवारी आउला भन्ने होइन, फेरि हो होइन, चुनावै हो गर्ने, चुनावबाटै हो।
रासोपालाई होइन।
तर 23-24 को आन्दोलन नभएको भए रवि बाहिर निस्किनेवाला होइन। फेरि रवि बाहिर निस्केपछि भनिहाल्यो नि, त्यतिखेर अरूले भन्छ रवि भित्र राखेको रवि बाहिर राखेको रविभन्दा खतरनाक हुन्छ है। रवि निस्किन साथ त ननिस्केको भए बालेनसित एकता पनि हुने थिएन। यो कुराहरू छ। अब दुईवटा चाहिँ नि हेभीवेटहरू युवाको जेनजीका होइन भनौँ न एउटा प्रतिनिधित्व गर्छ, सबै जेनजीको होइन गर्छन् ती, किनभने त्यहाँ रिलेटिभली पुरानो दलभन्दा त जेनजीको समर्थन जाने नै भयो नि, पुरानोमा जाने भएन नि, पुरानोबाट त भोगेको भयो नि। त्यहाँ गइसकेपछि एउटा सङ्गठित फोर्सहरूलाई मान्छेले चाहना गर्यो र अरू अरू देशमा पनि यस्तो भयो, बङ्गलादेश भइदियो, श्रीलङ्कामा लखेटे भन्दै थियो, त्यही नेताहरू लखेटिन्छ, भाग्ने ठाउँ पनि पाउँदैन भन्दै थियो नि, आफै संसदमा पनि बोलिरहेको थिए, यी नेताहरू बोलिरहेको थिए नि त। भने यो सबैले उक्साइरहेको थियो कि परिस्थिति। तर भइदियो के भने सरकारले जुन 23 गतेको गोलीले हान्यो नि, त्यहाँबाट सबै कुराको कन्ट्रोलबाट बाहिर बात फुट्यो गयो। अब जे जे कुरा भयो भइरहेको छ। अब त्यसले गर्दा कहाँ गयो त भन्दा त राजनीति त फेरि एकदमै
नयाँ व्यक्तिका हातमा।
ज्यादै नै अब जानुपर्ने स्थिति आयो। त पुरानोलाई स्वीकार नगरे नयाँ स्थापित आजैसम्म पनि नयाँ नयाँ स्थापित भइसकेको त होइन नि, नयाँ स्थापित भइसक्यो, पुरानो विस्थापित भएको यो अब गणित अङ्कगणित गणितको हिसाबले देश यताउता कुरा होला, त्यो भ्यालु छैन। अब त्यसको लेजिटिमेसीमा मान्छेले लेजिटिमेसी खोज्छ नि। अब वैधानिक र वैध भन्ने हुन्छ नि, वैधानिक भनेको विधानअनुसार त होला, वैध भनेको मान्नु पनि पर्छ कि। लेजिटिमेसी भने त्यसलाई रिजन तर्कहरूको कारणले सबै कुराले व्याख्या गरेर वैधता चाहिँ नि पुरानोलाई वैधता चाहिँ नि अब नयाँले वैधता पाइसकेको छैन कि, अब चुनाव हेर्नै बाँकी छ।
भने वैधता पाइसकेको छैन, तर माहौल तपाईँ के देख्नु भएको छ भन्नु?
माहौल चाहिँ नि जुन अहिले अब खास गरी प्रचार प्रसारमा अरू पुराना दलहरू डिफेन्सिभमा छ, प्रचारमा जान पनि सकेका छैन होइन, नयाँ त देशै भ्याइसके,
तर यी नयाँ त पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म।
कुनै भाषण होइन यो फेरि खालि हात हल्लाकै हो। अहिले भाषण गर्न पाइन्न, आचार संहिता 4 फागुन 4 गतेपछि मात्रै भाषण विषयमा आमसभा गर्न, आमसभा नगर्दै ल अब त्यो 4देखि उता केही नगरे पनि भयो भन्ने पारिसक्यो। अब भोट कता हाल्छ आफ्नो कुरा भयो फेरि।
तर माहौल चाहिँ त्यस्तो देखियो।
त्यस्तो भयो। अब के हुन्छ त भन्दा बङ्गलादेशको कुरा, बङ्गलादेशमा पनि जेनजी भनेर हल्ला गर्ने स्कुलका आएर तिनीहरू चाहिँ आएको छैन कि अहिले चुनावमा देखिँदैन खास। त्यो अर्कै कुरा भयो, किनभने सङ्गठन स्थापित चाहिन्छ। त्यो अलि बङ्गलादेशले देश बनाएको त धेरै बलिदान गरी बनेको देश हो नि त, होइन? त्यो त 71मा जुन देश बन्यो नयाँ देश हो नि, यो क्षेत्रमा पनि नयाँ देश हो नि, होइन?
नयाँ देश हो।
त्यो भयो, त्यहाँ नेताहरू स्थापित नेताहरू भए, त्यागी नेताहरू भए, लडेकै नेताहरू भए, तिनीहरू हत्या भयो। यो भएको हुनाले त्यहाँ अलिकति स्थिरताको लागि कुनै दलै चाहिन्छ भने जस्तो गरी जनताले अभिमत दिएको देखिन्छ अहिले के यसमा। नेपालमा के भयो भने पुराना दलहरूलाई टेकेर चाहिँ नि जाने युवाहरू छैन अहिले। यहाँ युवा नै भोटर धेरै छ क्या अहिले,
त्यो भनेको त्यसले चाहिँ डाइभर्ट गर्न सक्छ
डाइभर्ट गरिदिन सक्छ। यसै पनि हाम्रो संविधानले बङ्गलादेश जस्तो बहुमत आउने संविधान होइन।
भनेको कुनै बाह्य स्वार्थमा कतै यस्तो खालको परिस्थिति चाहिँ आएको छैन।
हेर्नु, स्वार्थ चाहिँ नि खेलिरहेको हुन्छ जहिले पनि। मुख्य कुरा के भने त्यो देश कसरी चल्छ, कूटनीति कसरी चलाउँछ, नेतृत्व क्षमता कसरी चलाउँछ, राजनीतिक प्रणालीले चेक एन्ड ब्यालेन्स कता छ, मान्छेहरूलाई आवाज गर्नलाई बोल्नलाई कतिको तपाईँले एन्करेज गर्नुहुन्छ।
ओके।
बोल्यो भने गाली गर्ने, थर्काउने, मुद्दा लगाउने, साइबर लगाउने, त्यो लगाउने भन्छ। त्यसले के गर्छ, अपराध गर्नलाई फसाइहाल्ने, कसैलाई सम्पत्ति शुद्धिकरण लगाइरहेछ, कसले सङ्गठित अपराधलाई जे लगाइदिए पनि भयो नि राज्यले त मनोमानी।
कानुनी छिद्रमा चाहिँ फसाइदिने भन्नुहोस्। मनोमानी।
त्यसको त्यो चाहिँ नि त्यो कुरा भयो है भन्नेमा जनतालाई बुझाउन चाहिँ नि फेरि पुराना दलका नचाहनेहरूले बुझाइदिए फेरि। अब यहाँ कुरा यो छ, सत्य हो कि होइन, कानुन अनुसार ठिक हो कि होइन, त्यो आफ्नो ठाउँमा होला, तर प्रचारवारमा जनतालाई त फेरि त्यो कुरा कन्भिन्स गरायो नि त।
गराए।
अहिले भर्खर एउटा फिल्म आएको छ नि बिगुल भन्ने, हेर्ने लायक हेर्नु होला।
ए हेरेको छैन मैले।
नेपालको डिटो कसरी राजनीति बिग्रिन्छ, कसरी समाधान गर्छ, मैले प्रचार गरेको नठानौँ आज यहाँ होइन, कसरी चाहिँ नि समाधान गर्ने उपाय छ र कसरी विदेशमा बस्ने नेपालीहरूले नेपालको राजनीति परिवर्तन गर्न हात नहाल्ने पनि हुँदैन भन्ने पनि सन्देश दिएछ त्यहाँ।
भनेको युवा कसरी आउनुपर्छ भन्ने। ठिक छ, यो फेरि प्रचार प्रसार गरे जस्तो होला सर। त्यसो भए मलाई बताइदिनुहोस् त, हामी निकासको बाटोमा छौँ, हामी राइट वेमा छौँ त्यसो भए?
छैन, चुनाव चाहिँ नि निकासको एउटा अंश हो, यो प्रक्रिया हो, तर प्रक्रियाले मात्रै समाधान गर्ने छ। त्यसो भए त हिजो आज झन् राणाकालदेखि पहिलो चुनाव राणाकालमा पनि भएको रहेछ। आजसम्म चुनावमा जनताले अत्यधिक उपस्थित भएर भोट हालेको कि चुनावले समाधान गर्ने भए यत्रो राजनीति परिवर्तन, यत्रो संविधान आउट हुँदैन।
चुनावले यदि समाधान गर्दैन भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्छ नवीन समझदारी गरौँ, सबैलाई सहभागी गरौँ। कङ्ग्रेसले पनि निर्वाचन पूर्व नै एउटा सहमति गरेर 5 वर्षको स्थायी सरकार बनाऊ राजनीतिक सहमतिमा, यस्ता कुराहरू बाहिर आइराखेका छन्। तपाईँको विचारमा त्यो समाधान के हो त? निर्वाचन होइन भने समाधान के हो?
निर्वाचन त ढिलाचाँडो गर्नै पर्छ होइन।
गर्नै पर्छ।
यो 84को निर्वाचन 82मा ल्याएको भनेर जुन मध्यावधि टाइप गरेर त्यो चाहिँ नि नसोचौँ, यति सहज रूपमा जाँदैन। मैले सुरुमै भने यो अलि अगाडि गरेको भए समाधान सहज थियो। मैले भन्ने अब समाधानलाई त्यही व्यक्तिहरूले कुनै प्रस्ताव गर्दा मान्ने पक्षमा छैन क्या अब, बुझ्नु भएन। पहिला त्यो गद्दी छोड, अनि त्यो गद्दीमा जो बस्छ उसित कुरा गर भन्ने हो। यो पुस्तान्तरणकै कुरा हो।
गद्दी छोडिदिएन,
गद्दी अझै छोड्दैनन् नि, अझै चर्को चर्को छ। आरोप प्रत्यारोप हेर्नुभयो भने त आफ्नै छोरा नाति सन्तानलाई यस्तो यस्तो सङ्गीन आरोप गरेर हिँड्ने प्रस्ताव सिर्जना भएको भने त तपाईँ कति वर्ष बाँच्नुहुन्छ? अब कति वर्ष बाँच्नुहुन्छ बुढा? 5 वर्ष, 10 वर्ष
बुढी भए त्यही होला।
बाँच्यो भने सक्रिय त हुँदैन अझै।
औषधि नै खाएर सबै चिज गरेर बसेछन् भने, अक्सिजनै लाएर बसेछन् भने सहाय नै भन्नुहोस्।
ल बसे त भेन्टिलेटर लाएर बसेछन् भने पनि तपाईँले सक्रिय त हुँदैन होला नि त। फिलफिल कुद्नु पर्ला, यस्तो पहाडी देश छ, पैदल जानु पर्ला, भोटरको हरेक दैलोमा जो पुग्छ त्यसलाई भोट हाल्छ।
कि फ्या फ्या गर्दै जाने हो।
अब सोसियल मिडिया भएर अलिक सजिलो त होला बोल्नलाई कुरा त, तर मान्छेले भोट हाल्दा तपाईँलाई सोसियल मिडियाको भरमा भोट पनि हाल्नेवाला छैन है प्रत्यक्षमा, होइन। यो गर्दा के भने यो कहाँ जान्छ त भन्दा मूल कुरा प्रब्लमहरू थुप्रै छन्। कोर प्रब्लम के हो भन्ने हेर्नुहोस् त, मैले कोर प्रब्लम छ, युवाहरू तपाईँहरूसित असन्तुष्ट छ। जेनजी भन्ने एउटा नाम आयो मात्रै युवाहरू
त्यो नाम मात्रै हो, तर युवाहरू भनेको सेकेन्ड थर्ड लेयरको नेता कार्यकर्ताहरू तपाईँसँग असन्तुष्ट छ।
हो। त्यही भन्नुहोस् न, गगनजीहरूलाई गराइरहेकै हो। महामन्त्री हुँदै मोस्ट पावरफुल हुन्छ अध्यक्षपछि महामन्त्री, त्यो मुसा खेला जस्तो बिरालो जस्तो गरेर होइन। तपाईँले त्यो छोडेको भए के हुन्छ? किन छोड्छ? त्यसपछिका बिचका थुप्रै गगनभन्दा माथि शेरबहादुरभन्दा मुनि पनि थुप्रै नेता छन् नि, ती पनि एकैचोटि आउट भयो नि त, होइन? धेरै आउट भए। कोही चाहिँ नि लाज बचाएर टिकट लिएर चुनाव पनि जानु पर्यो, पार्टी बचाउनलाई पार्टी टुट्छ, मैले चाहिँ उता साथ नदिएको भन्दै पनि हिँडिरहेको छन्। भनेपछि ती सबैलाई आउट गर्नुपर्ने थियो। गगनलाई जित्दाखेरि त्यो सबैलाई आउट गर्ने हिम्मत कुन दलभित्र कसरी प्रक्रियाले सम्भव छ?
त्यसो भए जुन समूह जसरी कङ्ग्रेस अगाडि बढ्यो नि सर, समूहगत हिसाबले भन्ने अथवा पक्षगत हिसाबले भन्यो भने टिकट पाउने र नपाउने, संस्थापन र इतर इतर विजय हुँदै गर्दा यसले त चुनावमा समस्या पार्ला नि त।
समस्या त अब भइसकेको छ। कुनै पनि दलमा कुनै पनि नेतालाई आत्मविश्वास, अब यो चुनाव के हो भने आत्मविश्वास गुमेको अवस्थामा भएको चुनाव हुन्छ।
भनेको स्थापित दलहरूका लागि आत्मविश्वास गुमेको,
कसै पनि आफूलाई भन्न सक्दैन म जित्छु भनेर, भन्न त मिल पऱ्यो बाहिर,
तर नयाँले त जित्छु भन्दै हिँडेका छन्।
नयाँ भन्न त उनीहरू पनि जित्छु भनेको छ, दुई तिहाई ल्याउँछु मैले भनेको छ।
अह अह
तर भन्नु र उनीहरूको चाहिँ नि बोली वचन होइन, उसको हाव भाव हेर्दाखेरि त त्यो तपाईँ चाहिँ भएर त्रसित छ,
धेरै त्रसित छन् है।
एकदम इन्करेज भनौँ न, अहिले मोटिभेटेड चाहिँ नयाँ देखिन्छ।
अह अह
तर पनि के भने यति मात्र राजनीति होइन के, यति मात्रै राजनीति होइन। मान्छे भिडभाड चाहिँ नि 1-2 हजार 3 हजार मान्छे भनेको यो यसो हेर्दाखेरि त्यो भिडको आकलन गर्न नजान्ने त्यसलाई लाख जस्तो ठान्छन् कि 2-3 हजार 10,000 पनि केही पनि होइन चुनावमा।
2-3 हजारको भिडलाई। अह
चुनाव दृष्टिकोणले एक एक मत छ नि गणना, 10,000 ल्याउनु भने सानो होइन, भिड त 10,000 आउँछ, 10,000 जस्तो लाग्छ के 1 लाख जस्तो लाग्छ, त्यो होइन, त्यस्तो हुँदै हुँदैन।
यो त गोप्य मतदान हो।
हो मतदान हो। फेरि कस्तो भने नेताहरू हार्यो भने त फेरि पार्टीको के भयो, टाउको नभएको पार्टी भएर जान्छ होइन। तपाईँले भोलि राइट हाँक्नलाई त साँच्चै लानु त नेता हार्नु त भएन नि, बहुमत अल्पमतमा भए पनि सरकार नबनाए भने नेता गयो भने त गएकै हुन्छ नि।
तर एउटा आधार तपाईँसँग मैले सोध्न खोजिराखेको छु यो निर्वाचनलाई लिएर कि सर, हामी कुनै बेला एमसिसीको विषयमा चर्चा गऱ्यौँ, एमसिसीलाई 13 बुँदे के समथिङ पत्र के के गरेर चाहिँ हामी पास पनि गऱ्यौँ र व्याख्यात्मक टिप्पणी भनेर चाहिँ हामी चाहिँ पास पनि गऱ्यौँ।
व्याख्यात्मक टिप्पणी भनेर
र अहिले पछिल्लो समयको गतिविधिलाई हेर्दा र अमेरिकन सेनेटर, एकजना सेनेटरले हिजो मात्रै, उनी साउथ एसियाका मामला हेर्ने जानकार सांसद रहेछन् र सेनाको सूचना अनुसार, सेनाबाट प्राप्त सूचना अनुसार, कहीँबाट प्राप्त सूचना अनुसार आइपिएस इन्डो पेसिफिकको अमेरिकन प्रमुख चाहिँ अहिले नेपालमा छन् र ती सांसदका कुरा सुन्दै गर्दाखेरि अमेरिकी प्रभुत्व अब साउथ एसियामा राम्रोसँग जाँदैछ, किनकि नेपालमा पनि परिवर्तन हुँदैछ, बङ्गलादेशमा पनि परिवर्तन हुँदैछ। यसलाई कसरी बुझौँ सर? यो चाहिँ नेपालको अस्थिरता स्थिरतासँग सम्बन्धित छ भनेर बुझ्न सकिने पर्याप्त आधारहरू छन्। यसलाई शङ्कात्मक हिसाबले हेरौँ कि रियालिटीका हिसाबले हेरौँ?
अब अमेरिकन सांसद भन्नु ज्यादै नै फ्री सांसदहरू हुन्छ कि, त्यसमा त्यो यहाँ जस्तो होइन कि व्हिप लगाइहाल्ने, तर्साइहाल्ने, पार्टीबाट निकालिहाल्ने, त्यहाँ पार्टीबाट निकाल्ने भन्ने हुन्न। तपाईँ एउटा चुनाव जित्नुहुन्छ, अर्को पार्टी जोइन गर्नु मिल्छ।
मिल्छ।
कुनै अब अहिले भर्खरै एउटा चाहिँ नि
मैले भने साउथ एसिया हेर्ने उनी प्रमुख रहेछन्,
हो उसले भन्नुभयो भन्दाखेरि हामीले के हेऱ्यौँ भने केही कुरा फ्लोट गर्दाखेरि त्यो त्यसको राजनीतिक प्रभाव पछाडि जेसुकै होस् अर्कै पर्छ। तपाईँले अब चासो भयो नि त, किन भने यस्तो। अब
किनकि स्थापित दलहरूले त्यो भन्नु र हिजोको समाचारमा हामीले त्यो हेर्नु, अनि त्यसले चाहिँ अलिकता हामीलाई अलिकता दिमाग खलबल्याएको अवस्था छ।
ओ हो मलाई लाग्छ त्यो अमेरिकन सांसदहरूले संसदमा पनि बोलिरहेको हुन्छ, यहाँ त फ्रड गर्यो हाम्रो पैसा सबै नेपालमा राजनीतिमा सङ्घीयतामा खर्च गर्यो भनेर ट्रम्पले नै भनेन, युएसएआइडीलाई खारिज गरे, सारा यहाँ जातीय द्वन्द्व सङ्घीयता लागू गर्ने के गर्ने सब पैसा यसैमा खर्च भएर रहेछ।
तपाईँले के कसरी बुझ्नु?
अमेरिकाले स्वीकार गर्यो कि हाम्रो पैसाले नेपालमा नचाहिने नचाहिने गरेर राजनीति गर्यो त अमेरिकाले स्वीकार्यो, राज्यले स्वीकार्यो, राष्ट्रपतिले स्वीकार्यो नि त। त्यसमा यो सांसदहरूले भनेको कुरा केही होइन त म भन्दिनँ, तर यिनीहरू भनिरहन्छन्।
अह
योले तपाईँलाई के गर्छ भने तपाईँलाई अब सोच्न पनि बाध्य गराउँछ। तर त्यसको लागि डिप्लोमेटिकली होइन, अरू अब सुरक्षाका दृष्टिकोणले सोच्नु भएन भने त्यो कहीँ रियालिटीमा परिणत नभइजाओस्
ओ
होइन। यो पनि ख्यालको ख्याल हुन्छ भन्ने छैन, यस्ता त हरेक ठाउँमा भनिरहेको हुन्छ।
अब त्यसो भए यो रियालिटीमा परिवर्तन नहोस् भन्नको लागि निर्वाचन छ, देश अप्ठ्यारो परिस्थितिमा छ, नयाँसँग जोस छ, जाँगर छ, पुरानासँग अनुभव छ, कूटनीति छ, नयाँसँग छैन भन्छन्। अब यदि दुईटा पक्षलाई कम्प्यारिटिभली देश जिम्मा कसलाई दिँदा उपयुक्त हुन्छ सर? एउटा विश्लेषक, स्तम्भकार, तपाईँको स्टाटस सबै हेर्ने मान्छेहरूलाई थाहा हुनु पर्यो कि स्थापितलाई दिँदा राम्रो कि नयाँ जोस जाँगर भएकालाई दिँदा राम्रो, अनुभवीलाई दिँदा राम्रो कि कूटनीतिक पक्ष सबल भएकालाई दिँदा राम्रो कि कूटनीतिक पक्ष भर्खर सिक्दै गरेकालाई दिँदा राम्रो?
अब यो कुटनीति असफल भएको विस्थापित पक्षहरू असफल भएकै हो
त्यो त त्यही भएर म प्रश्न गरिराखेको छु।
होइन। त्यस कारण चाहिँ कुटनीतिक क्षमता भएको कुरै भएन, राज्य चलाउने क्षमता भएको पनि कुरै भएन, डेमोक्रेटिक प्रोसेसमा पार्टी नै चल्दैन। तपाईँले पुरानोलाई मान्नुपर्ने कुनै कारण छैन, फेरि दिने त झन् मूर्खता। जेनजी आन्दोलनपछि त हुँदै सक्दैन यो। अब नयाँलाई के गर्ने भने नयाँलाई तपाईँले अब यिनीहरूले आगामी 10-20 वर्ष यिनीहरूले नै आखिर बाइक
भनेको गर्छन् भन्ने आधार के छ? पहिलाका त गरेनन् गरेनन्, न कूटनीतिक सफल गरे, न उनीहरूसँग त्यो अनुभवले काम गर्यो, न आफ्नो विदेश नीतिमा रूपान्तरण गरे, परिवर्तन गरे, देशलाई एकदमै राम्रो नबनाउन सके।
गरेनन्।
अब यी नयाँले गर्छन् भन्ने आधार के छ भन्नुहोस् त?
मलाई के लाग्छ भने डेमोक्रेटिक प्रोसेस सम्हाल्यो भने फेरि सबै यी सबै जुन पुराना नेताहरू यी सबै युवा 25-30 वर्षमै नेता भएकाहरू, 30-35 वर्ष अन्डरग्राउन्ड बसेका हुन्, त्यही बेलामा 18, 20, 22 वर्षमा मान्छे मारेर 14 वर्ष जेल बसेका हुन्।
हो,
यो पुराना चाहिँ नि पनि युवाकालको अहिले त ब्याजको स्याजको पनि ब्याज खाएको युवक हो नि यिनीहरू।
भनेको जेनजीबाटै उदाएका हुन् यिनीहरू।
जेनजी भने त अहिले अब यो अहिलेको जेनेरेसन डिजिटल युगको भन्छ, त्यतिखेर जेनजी भन्दैन थियो, युवा नै हो होइन।
भनेको
हो किशोर अवस्थाबाटै उदाएका यी जनयुद्ध लड्नेहरू सबै 15-16 वर्षका थिए, बन्दुक लिएर हिँडेका, बाल सेना पनि त थिएन।
ओके थिए
अहिले उमेर छैन नि त, सबभन्दा कम उमेरको सत्तामा भयो भने माओवादी नै हो नि।
हो।
उमेर हेर्दा प्रचण्ड पनि 70 हो, अरू सबै बुढा छन्। यो के बुझिनु पर्यो भने अहिलेको युवा चाहिँ नि नालायक, त्यतिखेरको युवा चाहिँ सुरुङ युद्ध लड्छु, यो गर्छु, यहाँ नेपालमा साम्यवाद ल्याएर जनवादी क्रान्ति गर्छु भन्नेहरू लायक
ओ भनेको यो समय परिस्थिति युग अनुसारको रूपान्तरण अहिले देशले खोजेको त्यति हो।
हो। तपाईँहरूको नेतृत्व चाहिँ नि युवाकालमा सफल, तपाईँले अनुभव थियो र हुने होइन।
त्यो बेला राम्रो हुने, अहिलेको युवा नेतृत्व चाहिँ असफल हुने,
बस त्यही भाष्यमा त्यही मानसिकतामा तपाईँले पार्टीभित्रका युवाहरूलाई दास झोले बनाउनु भयो नि, युवा लायक छैन भनेर हो।
त्यही नै गल्ती भयो, त्यही नै गल्ती भयो है सर। ओके, त्यसो भए नयाँ चाहिँ उदाउँदालाई चाहिँ दिनु पर्यो होइन त?
गर्नै पर्छ। के 5 वर्ष 10 वर्षपछि के गर्ने भन्नुहोस्, एकछिन मलाई सम्झाइदिनुहोस्। तपाईँले अब के गर्नुहुन्छ त? 5 वर्ष 10 वर्षपछि त ती त जालान् नि, के चाहिँ नि चिताबाट पनि उठेर आएर आजीवन गर्ने कालान्तरसम्म।
राजनीति गर्ने हो,
तपाईँले यो घटनालाई कति दिन पोस्टपोन गर्नुहुन्छ भन्ने मेरो भनाइ। आज गर्नुभयो, गर्न दिनुहोस्।
बडा राम्रो कुरा।
तपाईँहरूको गाइडेन्स, मैले त्यसैले भने तपाईँहरूको गाइड गर्नुहोस् न, अभिभावकत्व त लिनुहोस् न, सम्झाउनुहोस् न, क्षमाशील हुनुहोस् न, भन्नु छोडिदिनुहोस्।
छोडिदिनुहोस्,
तपाईँहरूले गर्नु बाहिर हाम्रो घरमा पनि त भइरहेछ।
संरक्षक भएर बस्नुहोस्,
छोरा बुहारी ल्याइसकेपछि त बुहारीलाई साँचै दिँदैन हामी, गृहलक्ष्मी भनेर सासूले दिन्छ।
यहाँ त नदिने
बुहारी किन ल्याएको बुहारी, बच्चा जन्माउने हो।
भनेको यो राजनीति यसरी जान पर्यो, गतिशील भएन।
गतिशीलै भएन के, स्ट्याग्नेन्ट राजनीतिमा यो पल्टिन्छ पल्टिन्छ। अब कुन रूपमा पल्टिन्छ, हामी के भन्छ प्रोसेसमा गएको भए राम्रै गरी पल्टिन्छ, अलिकति इजी ट्रान्जिसन भन्छ नि, अलिकति सेफ ग्रेसफुल ट्रान्जिसन। अब ग्रेसफुल भएन के, अब ह्युमिलेटिङ ट्रान्जिसन भयो। अब तपाईँ यसरी यति बोल्नु भएछ कि अब यस्तो दबाइदियो कि भोलि नयाँ मान्छेहरू सत्तामा आयो भने त हरेकलाई चाहिँ सजाय दिनु पर्ने भयो नि त, प्रतिशोधको राजनीति आउने भएन।
उहाँहरूले त त्यही स्थापित गर्नुभएको छ।
गर्नुभएको छ। तपाईँ हिजो आफू सत्तामा बस्दा प्रतिशोधै लिएर हिँड्नुभयो। यो कारण के भन्नु मैले भने नि, चुनाव
भनेको त्यही डरले गर्दाखेरि अन्टसन्ट हो त त्यसो भए।
अब डर त त्यही हो। यो अघिल्लो सरकार बनेको पनि त्यही डर हो। त्यो अघिल्लो सरकार दुईवटा अप्राकृतिक सिद्धान्तहीन। तपाईँले अघि पनि सिद्धान्त छ, पुरानो दलमा कहाँ सिद्धान्त छ? कहीँ कम्युनिस्ट काङ्ग्रेस हुन्छ, काङ्ग्रेस कम्युनिस्ट हुन्छ, सिद्धान्त भएको भए बरु राजनीति छोड्छ नि,
ओहो, त्यसो भए मलाई बताउनुहोस् त सर, अब फागुन 21 को निर्वाचन हुन्छ नै?
गर्नै पर्छ।
फेरि तपाईँ पर्छ भन्नुभयो कि हुन्छ?
हो होइन, यो त फेरि दलहरूले कसरी व्यवहार गर्छ, किन दलहरूको लागि निर्वाचन हो नि त, जनताले त निर्वाचन मागेको होइन है।
होइन है,
के कुरा बुझ्नुहोस्, मागेकै छैन जनताले निर्वाचन
ए जनताले निर्वाचन मागेको होइन, दलले पनि मागेको होइन रे, संसद पुनर्स्थापना मागिरहेछ दलले।
होइन, दललाई चाहियो नि निर्वाचन, कसको लागि चाहियो? यहाँ बडा चिन्ता भयो, दलले भाग नलिँदै होला र निर्वाचन नहोला, चिन्ता त्यसबाट त मुक्त भयो।
सबैले भाग लिए, अहिले सबैभन्दा धेरै दल छन् फेरि भाग लिनेमा।
भाग लिँदैछन्, नमिनेसन छन्, भाग लिँदै धेरै दल छ। त्यसले गर्दा के गर्नु पऱ्यो भने त्यो चुनाव भनेकै दलहरूको लागि हो, दलीय व्यवस्था हो। तपाईँले क्यान्डिडेट खडा गरेको जनताले त स्वतन्त्र भने स्वतन्त्र त पताउँदै पताउँदैन धेरैलाई, केही केही पताउला
शान्ति सुरक्षाको बहाना खोजिँदैछ, सुरक्षाको बहाना खोजिँदैछ र जुन जुन तिगडमहरू गरिँदैछ, अब यो तिगडम काम लाग्नेवाला छैन,
होइन। यो धेरै पर आइसक्यो,
धेरै पर आइसक्यो, अब यो ब्याक हुँदैन,
नजाउँ। म अहिले एउटै सल्युसन के भने कुल्ली पुराना नेताहरू अब बस्नुहोस् र कसैलाई छुवाछुत र निषेध र प्रतिशतको राजनीति ठ्याक्क आजको दिनबाट बन्द गर्नुहोस् र तपाईँ विनम्र भए सँगलिन्छ।
त्यत्तिकै सङ्लिन्छ होइन त।
हेर्नुहोस्, तपाईँ रिसै रिस छ कि तपाईँ बोलेको बोले बोलेको बोले आक्रोश गरेको गरे गरे गरेपछि मान्छेले अर्कोले पनि त प्रतिक्रिया जनाउँछ नि त, यहीँ भएको लिनु, अझै लिनुहोस्,
त्यसो भए पुरानाले विश्राम लिनुहोस् भन्नुहुन्छ। अब त्यसो भए झापामा एमाले अध्यक्ष ओलीलाई उनकै क्षेत्रका मतदाताले भदौ 23-24 को घटनालाई लिएर प्रश्न उठाइरहेका छन्। झापा 5 राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, जो स्थानीय प्रमुख थिए, उन त्यहाँबाट राजीनामा दिएर राजसभामा प्रवेश गरेर प्रधानमन्त्रीको भविष्यको उम्मेदवार भनेर रासोपाले त्यहाँ उठाएको अवस्था छ। कतिको सहज छ झापा 5?
छ छैन, तर दुवैको लागि
कसका लागि, बालेनका लागि कि ओलीका लागि? त्यसो भए त कङ्ग्रेस र नेकपा सहज छन् त्यसो भए त्यहाँ।
छैन। अर्को त झन् कमजोर भए, अर्को त कम किनभने एउटा त गढै हो, चारा जे जस्तो भयो पक्षपात गरेर जे गरेर पनि त्यहाँ त्यो क्षेत्रमा बजेट सजेट लगाएर हरेक मान्छेलाई केही न केही मोह चटाएकै छ।
किन?
अब यो घटना के भने भदौ 23 को घटनाले गर्दाखेरि अब एक किसिमको लगभग लगभग सिद्धान्त विस्थापित भएकै हुन्। अब बालेनजीको के भने 84 को चुनाव झापा 5 लड्ने प्लान हो त्यो, तर 82 आइदियो कि पुरै तयारी हुन त पाएन। तैपनि 82 चुनाव आउँदाखेरि जेनजीको आन्दोलनले एडभान्टेज बालेनजीलाई गर्यो र जुन अभियान चलिरहेको छ देशव्यापी रूपमा, जुन डिफेन्समा ओलीजीहरू खास गरी एमाले एकदम डिफेन्सिभ भइरहेछ कि, र बालेनजी यिनीहरू केही बोलिरहेको छैन, हात मात्र हल्लाको भरमा अफेन्स भइरहेछ कि।
भनेको त्यही त भने, नेताहरू अरू स्थापित नेताहरू बोलिराख्नु भएको छ, नयाँ जो भोलिका प्रधानमन्त्रीका भावी उम्मेदवार भनेर अगाडि तेर्साइएको छ तिनका सभापति त बोल्दै हिँडिराखेका छन्, तर भावी प्रधानमन्त्री त घन्टी मात्रै हल्लाउँदै हिँड्छन्।
हजुर हो,
यो अचम्मको यो के हो?
बोल्दै यो नयाँ किसिमको नेतृत्व, काम गर्ने मान्छे चाहियो, बोल्ने मान्छे काम छैन भन्ने हो के हो?
यो के रे फेरि भन्नु?
काम गर्ने मान्छे चाहियो, बोल्ने मान्छेको काम छैन।
ए त्यसको साङ्केतिक हो त्यो?
साङ्केतिक हो यो। ए हेर्नुहोस् काठमाडौँमा के हो भने, काठमाडौँ आज हिजो निस्किरहेको थियो, काठमाडौँ पहिला पनि त्यस्तो भयो, धेरै बजेट खर्चमा धेरै गर्ने पर्दैन, कम गर्नेमै पर्छ महानगरमा। तर मान्छे सबै उसैलाई पत्याउँछ त गर्नुहुन्छ कि बजेट खर्च गर्ने नगर्नेसित इन्डिकेटर रहेन होइन रहेछ नि त।
काम गर्नेसँग।
काम गर, काम जसलाई जनताले भनेको काम गर, बजेट भनेको त नेताहरूले कता कता राखेको नै कुरा हो। जनताले त अर्को काममा जनताको त दिनदैनिक काम त फेरि केही रोकिया छैन। जनताले चाहिँ बजेट खर्च भयो भने नभए पनि पत्ता केसम्म भन्न लाग्यो भने बजेट खर्च गरेको त पहिला पहिला धेरै त घुस खानलाई गरे हो नि त, कमिसन पाइन्थ्यो त खर्च गर्थ्यो, उसलाई कमिसन चाहिन्छ खर्च भए भएन र बच्यो पैसा भन् जस्तो पनि कुरा गर्छन्। कहाँ लगेको स्थितिहरू त बजेट नखर्च गरी विकास हुन्छ, तर जनताले बजेट खर्च नगरे पनि ठिक छ, घुसै त खाने हो, कमिसन त खाने यिनीहरूले खाएन,
त्यो त कमसेकम खाएन, जति गर्ने हो गर्यो, जति भयो भयो
खल्तीमा लिएर त गएको छैन, त्यहीँ छ पैसा, त्यही छ। यस्तो पनि भाष्य भयो भने त्यो यो
भनेको। अब त्यसो भए त्यो चिजलाई चाहिँ जुन क्षेत्र नम्बर 5 झापा 5 अलिकता एपिसेन्टरै भनिएको छ, अलिकता कम्पिटिसन जस्तो पनि, बतासे अन्डाले फुल पार्दैन, रियल अन्डा चाहिन्छ फुल पार्नलाई, होइन?
टुरिस्ट उम्मेदवारलाई जिताएर के काम, सुकुम्बासीका घर डोजर लाउनेले यहाँ आएर सुकुम्बासीलाई डोजर किन नलगाउला, अचम्म लाग्छ। विभिन्न खालका जुन टिका टिप्पणी हामी सुनेका छन्, तर बालेन्द्र बोलेका छैनन्, होइन? झापा 5 त्यसो भए ओलीको भविष्य के देख्नुहुन्छ तपाईँ?
होइन, ओलीजीलाई धेरै गाह्रै छ भविष्य। त अब पार्टीको अध्यक्ष हुँदै हुन्, मैले अघि भनिहालेँ, दलीय व्यवस्थामा सांसद नहुँदैमा धेरै गुमिहाल्ने, अलिकति इगो त होला, जनताले पत्ताएन भनेर अलिकति पछिलाई समस्या त पार्ला, तर पार्टीभित्र त्यसरी उहाँलाई चुनाव हारेपछि पार्टीभित्र चुनौती दिने हैसियत पनि छैन कि कसैको। चुनाव हारेछन् रे, पार्टीबाट निकाल्न सक्ने हैसियत छैन, भर्खर महाधिवेशन गरेको।
चुनाव हार्ने आधार के छ र? त्यत्रो 4-4 पटक जितेको मान्छे, ए
होइन, 4 होइन 6 चोटि, 7मा 6 चोटि जितेको होइन। जित्न त जहिले एकचोटि मात्र हारेको हो, हारेको।
त्यो 64मा मात्रै हार्या।
त्यसमा त्यस्तो होइन, यो हार्ने जित्ने महत्त्वपूर्ण अहिले छैन क्या। अहिले चाहिँ जुन माहौल, राजनीतिक माहौल आइरहेको छ नि, यसले म सांसद हुँदैमा प्रधानमन्त्री हुँदैमा केही भइहाल्छ भन्नुभन्दा पनि जनताको सर्वस्वीकार्य भएको व्यक्ति आउँछ कि आउँदैन प्रधानमन्त्रीमा, बढीभन्दा बढी जनताको स्वीकार्य, यहाँ दलको स्वीकार्य अथवा निर्वाचन क्षेत्रले चाहिँ पठाएको मत त छैन। अहिले मोटामोटी के बुझ्नु पऱ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्तो इमेजमा मान्छे प्रस्तुत भएर आइरहेका छन् के
अब जस्तोमा इमेज त्यो दिएर आइराखेका छन्, रासोपाले आफ्नो प्रधानमन्त्री, भावी प्रधानमन्त्री तोकिसकेको अवस्था छ।
ल्याएर।
त्यसो भए रासोपा एकल बहुमतको सरकार बनाउन सक्षम हुने पार्टी बन्न सक्छ?
यो संवैधानिक व्यवस्थाले जुन समानुपातिक लगाएको छ नि, यो सबै संविधानले गर्दा त्यो चाहिँ नि मलाई चाहिँ होला ठुलो पार्टी बन्न सम्भावना देख्छु होइन।
रासोपा
तर मैले बहुमत कसरी ल्याउँछु जस्तो अझै आजको दिनसम्म अझै 20 दिन बाँकी छ होइन, 18 दिन त प्रचारै गर्न पाइन्छ, प्रचार सुरु नै भएको छैन। भदौ के अरे फागुन 4 देखि प्रचार सुरु हुन्छ। यो त खालि दौडा हुन्छ नि, घर दैलो दौडा हो जुन छोटो बल्ल 4 बल्ल घोषणापत्र त्यहाँ 3 सम्म ल्याइसक्नुपर्छ होइन।
रियल प्रचार त फागुन 4 गतेदेखि हुन्छ।
यो सबै त्यो त्यतिखेर चाहिँ नि जुन अन्तिमको 15 दिन जुन दिन छ प्रचारलाई, त्यो एकदम निर्णायक हुने सम्भावना हुन्छ। अब अन्तिम घडीमा मान्छेले मत परिवर्तन गर्ने सम्भावना हुने हुनाले अहिलेसम्मको हेर्दाखेरि बहुमत आउने भन्ने त्यो अरू कुनै
रासोपा अहिले खरायोको दौड दौडिराखेका छ, अरू चाहिँ कछुवाको गतिमा छन्। तर फागुन 4 गतेपछि अनुभव प्राप्त दलहरू त्यो
पनि जान्छ।
कछुवाको गतिमा पनि जानेछन् र त्यहाँनिर खरायोको गति भएर माइन्ड डाइभर्ट हुने सम्भावना कतिको छ?
मैले चाहिँ नि यो पुरानो दलको नेतृत्वको कारणले धेरै सम्भावना चाहिँ देख्दिनँ। नेतृत्व नै समस्या हो।
नेतृत्वमै समस्या हो।
अब मैले दल भने होइन है, दल समस्या छैन, नेतृत्व तपाईँले बनाउनु भएन नि। जुन यस्तो सङ्कट आइपर्दाखेरि नेतृत्व एउटा चाहिँ नि प्लान बी भन्ने हुन्छ क्या, एउटा चाहिँ नि एउटा वैकल्पिक स्ट्यान्ड बाई राख्नुहुन्छ नि कुनै पनि चिजमा, स्ट्यान्ड बाई पनि चाहिन्छ नि, कुनै बेला के गर्नुहुन्छ हो। त्यो चाहिँ नि नगरेकै हो। नेताहरू सबै चाहिँ नि एक किसिमको ब्युरोक्रेटिक तरिकाले चलेको हो कि, ब्युरोक्रेटिक चलेको गर्दाखेरि समस्या परेको छ।
ओके।
पुरानो नेताको अनुहारले तपाईँले चाहिँ अनुभव छ के छ के छ भने पनि असफल भइसकेपछि केही अनुभव काम लागेन कि। देशलाई असफल बनाइसकेपछि करप्सनमा अहिले पनि देख्नुमा नराम्रो भयो, ब्ल्याक लिस्टेड छ त्यो सम्पत्ति शुद्धिकरणमा होइन। त्यसपछि यो अब जेनजीको प्रतिवेदन जुन आउँछ
यो त यतातिर त कुरै नजाउँ भनेको असफलतातिर हामी गएछौँ। अब सफलतातिर यी नयाँले ल्याउन सक्ला नि त, यदि आए भने, जनताले विश्वास गरे भने।
होइन, मैले एउटा शर्त छ, सबैले नयाँलाई को विकल्प नखोज्नुहोस् होइन, नयाँलाई सपोर्ट गर्नुहोस्, पुरानोले पनि भोट हाल्नुहोस् अहिले। तर पुराना बुढा नेताहरू छन्, तपाईँ गार्जेन बन्नुहोस् मेरो भनाइ। तपाईँ गार्जेन बन्न साथ यो सबैको सोच प्रणाली फेरिन्छ कि। तपाईँ हामी नेपाली क्षमाशील, घरमा चाहिँ नि सिनियरहरूलाई मान्छौँ होइन, कति कुरा मत मिल्दैन, श्रीमान श्रीमती मिल्दैन छ, मिल्छ मान्छौँ नि त। त्यो कुराको चाहिँ नि यिनीहरूले नेपालीको मनस्थिति नेपालीलाई यसो द्वन्द्वमा लगेर मात्र हामीले फाइदा गर्ने होइन कि अब द्वन्द्वमा हामी राम्रो कारणले द्वन्द्व बढेको हुनाले हामी साइड लगाइदिन साथ हामीलाई फेरि यही जनताले माया गर्छन्। माया भनेको तपाईँलाई सत्ता दिने, प्रधानमन्त्री दिने, त्यो सोचबाट बाहिर निस्किनुहोस् भने मेरो भनाइ हो। तपाईँलाई माया गर्छौँ, सम्मानै गर्छौँ, तर सत्ता दिए मात्र सम्मान हो भन्नुहुन्छ भने अब गलत बाटो हो। त्यो चाहिँ नि देशलाई शान्ति र विकासमा लाँदैन, जाँदैन।
जाँदैन। त्यसो भए अर्को एउटा पात्र हुनुहुन्छ प्रचण्ड, जो आफूलाई क्रान्तिकारी भन्नुहुन्छ र अहिले नेकपामा हुनुहुन्छ।
उहाँले निर्वाचन क्षेत्र प्रत्येक निर्वाचनमा चेन्ज गर्दै जानुहुन्छ। रुकुम पश्चिम पूर्व पुगेको उहाँलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
माओवादी भने त अब दलै रहेन नि,
छैन।
व्यक्ति छन्।
मैले नेकपा भने नि, नेपाली कम्युनिस्ट पार्टी।
त्यस कारण चाहिँ नि प्रचण्ड भनेको त मान्छेले चिनेको के भने अझै पनि त्यो नाम परिवर्तित नामको माओवादी पार्टी जस्तो। अब उहाँको मात्र अरू नेता त सिनियर नेता छन्, अरू त चर्चै छैन।
चर्चै छैन।
जसरी रासोपा पनि थुप्रै छन्, रवि र बालेनको चर्चा छ, अरू चर्चा छैन। एमालेमा पनि छन्, ओली बाहेक चर्चा छैन। यो नेता केन्द्रित राजनीति चल्दै गयो नि, यसमा चाहिँ नि यो प्रचण्डजीको त्यति एउटा हो त्यो नि अब जनविद्रोह होइन, माओवादी जनविद्रोहको नेतृत्व गरेर 15, 20, 25 वर्ष अन्डरग्राउन्ड बसेर त्यो गरेर एउटा चाहिँ लेटेस्ट परिवर्तन जुन भएको छ त्यसको नेतृत्व उहाँ नै हो, ओनरसिप पनि उहाँमा छ। सबै साथी छोडिसके, उहाँसित साथ लाग्ने सबै साथीले कोही बाँकी छैन। अब हेर्नुहोस् त,
त्यसो भए उनी परिवर्तित रूपान्तरित भएर आएका पात्र जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ सङ्गठन नै कमजोर छ, उहाँको मान्छे छैन नि। जुन मान्छेले सङ्घर्ष गरे, जो व्यवस्था जोगाउनको लागि ज्यान फालेर लाग्नुपर्नेहरू सबै तितर बितर भइसक्यो हुनाले अब चाहिँ एउटा सामान्य अरू पार्टी सरहको हो, जनताले आफ्नो पकेट पकेटमा देला र उहाँले चाहिँ जसरी जसरी चाहिँ आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्नुभयो त्यो आफैमा पनि के भने त्यो राम्रो किसिमले त्यो दल चलिरहेको छैन भनेदेखि बुझिन्छ नि त।
अब त्यसो भए उनका लागि त्यो क्षेत्र सेफ छ अथवा अनसेफ छ?
यस्तो छ, त्यो उहाँ चुनाव जित्नु नजित्नुले के गर्दैन भने त्यो जुन क्षेत्रबाट चुनाव त्यो पपुलर भोट हुँदैन कि होइन। अब ओलीजी पपुलर भोट ल्याउँछन् 50-55 हजार जित्दै आएका, त्यसरी रविले 60-70 हजारै ल्याइदिए जस्तो दोस्रोचोटि त। अब बालेनको त दुईवटा दलको जोडेर पनि डबल ल्याएका, यस्तो पपुलर भोट भएन र 5-6 हजार भोट ल्याएर जितेर होइन तपाईँको त्यो मैले भने लेजिटिमेसी भन्ने हुन्छ कि सांसद त बन्छन् नि। अब मनाङमा 2000 मत ल्याएर पनि सांसद, यहाँ प्रकाश मानसिंह 7000 मत ल्याएर सांसद होइन, देशको सभापति चलाउँछु प्रधानमन्त्री चलाउँछु भन्ने कहाँ त्यस। अहिले तपाईँ पपुलर भोट भएको ठाउँमा जनताले अलि धेरैले पत्ताको मान्छे भएन भने लेजिटिमेसी हुँदैन कि।
त्यसो भए प्रत्यक्षतर्फको परिणाम र समानुपातिकको अवस्थालाई तपाईँले कसरी पिक्चराइज गर्नुभएको छ?
जुन अहिले समानुपातिको प्रभाव चाहिँ विदेशमा बस्ने नेपालीहरूले परिवारहरूलाई चाहिँ लगातार के छ भने समानुपातिकमा नयाँ हालै भन्ने छ कि
नयाँ भनेको माटो, हर्कजी, कुलमानजी?
होइन, नयाँ नयाँ नयाँ। अब तिनीहरू पनि नयाँ हुन्, तिनीहरूलाई पनि नयाँ नै होइन भन्ने होइन, तर त्यो जुन चर्चामा छैन नि
नामको हिसाबले त नेकपा पनि नयाँ हो।
त्यो नेकपा नयाँ, अब त्यो पुरानो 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 नयाँ भन्छ नि, एउटा नयाँ नयाँ अब भन्नु पऱ्यो, पुरानो नयाँ, अहिले नयाँ नयाँ अब भनौँ न
पुरानो नयाँ। उहाँ आफैले भन्नुभयो वास्तवमा नयाँ त हामी हो भन्नुभएको छ उहाँहरूले।
हो। तर अब यो जेनजीको डिजिटल टेक्नोलोजी यताउता सबभन्दा कमजोरै माओवादी छ कि। मैले धेरै कुरा माओवादीलाई मैले भने तपाईँहरू त डिजिटल उसमै हार्नुहुन्छ होइन, त्यो डिजिटल पनि तपाईँको पुरो तागत हो है। डिजिटलमा हारेको, डिजिटलमा त सबभन्दा डह्रो त अब एकदम नचाहिने नचाहिने फेक फेक गर्नेमा त एमाले हो होइन, तर राजसभा पनि फेक गर्छ, त्यहाँ सबै युवाहरू हरेक एक्सपर्ट छन् क्या त्यहाँ।
त्यसो भए प्रत्यक्षको नतिजामा स्थापित दल कि नयाँ दल?
प्रत्यक्षमा जो मान्छे खटेका छन् तल होइन, जो मान्छे खटेका छन् ती मान्छेले सेवा पनि त गरेका छन् नि, पार्टीले पो उसलाई दिएन होला ठाउँ, तर त्यो त माया त पाइरहेको हुन्छ, तिनीहरूले जित्ने सम्भावना हुन्छ नै, परिचित पनि हुन्छ।
गरेका छन्, दिएन, चान्स दिएन भनेको ती स्थापित दलहरूका पात्रहरू, उम्मेदवारहरूले।
हो। तर अहिले के भयो भने जेनजी आन्दोलनपछि नेताहरूको बेवकुफीले कुकृतिले गर्दा फेस सेभिङै गर्नु पऱ्यो कि तिनलाई पनि समस्या छ क्या।
समस्या छ है।
राम्रा छन् मान्छे,
भनेको प्रत्यक्षमा पनि नयाँ नै आउँछन्।
लहर चाहिँ नि गयो कि, लहर गएर नयाँ मान्छेको जुन चुनावमा भाग लिन भनेर जुन स्वतन्त्र उम्मेदवारदेखि के के त्यो आफैमा राजनीति परिवर्तनको सङ्केत हो।
अब त्यो एउटा ठाउँ त्यतातिर नजाउँ।
त्यो जित्नेको हार्ने कुरा म अहिले पनि भन्न सक्छु। एउटा यो तपाईँले जित्यो भने पनि तपाईँ धेरै मतले नजित्दाखेरि, जस्तो भनौँ न 10,000 मत छ, तपाईँले 2,000 मतले जित्नुभयो, 8,000 मत विपक्षमा हो नि।
हो नि,
त्यसै त्यसले चाहिँ धेरै लेजिटिमेसी पाउँदैन कि। के हुनु पऱ्यो भने 10,000 मत 8,000 मत ल्याउनु पऱ्यो कि ल्याउँदा, अथवा 5,000 मत त ल्याउनु पऱ्यो नि बहुमत।
ल्याउनु पर्यो नि।
आजकल क्या भने यहाँ
झिनो अन्तरले जित्ने अनि त्यसपछि मयम भनेर यस होइन।
म यो रात होइन नि, यो क्वेसन के भने हामीले कैयौँ देशहरूमा क्वालिफाइङ भन्ने हुन्छ, यहाँ त छन् त छ धरडी जफत भन्ने होइन, कहिले 50%भन्दा बढी मत नलायो भने त्यो चुनावै फेरि गर्नुपर्छ।
ओके, त्यस
50% सबभन्दा ठुलो दुईटा धेरै मत पाउने मध्ये मात्रै चुनाव गराउने। फेरि त्यो लेजिटिमेसी, त्यो संसदको त्यो प्रतिनिधि निर्वाचन क्षेत्रको प्रतिनिधित्व हो नि,
फेरि यहाँ त एउटा क्षेत्रमा 25 जना 30 जना उम्मेदवार छन्, भोट छ 50,000, अब डिभाइडेड गर्दा 2-2 हजार हुन्छ, 4,000 मतले त जित्छ त।
हो त्यो त हुँदैन। 48,000 त विपक्षमा छ नि तपाईँको।
यस,
यो क्वेसन पनि सल्भ गर भन्ने मेरो भनाइ हो।
ओके, त्यसो भए
अरू एक अर्को पनि चुनाव जितेर गएर जथाभावी गर्ने, नेताजीको चाकरी गर्ने, मन्त्री खानालाई जनतालाई मतलबै नगर्ने, 5 वर्षलाई, अझ 5 वर्षसम्म हामीलाई छुन पाइन्न भन्ने, त्यसो भए रिकलको व्यवस्था पनि गर, फिर्ता बोलाउने
सक्छौ भने
त्यसलाई चाहिँ छाडा बन्नलाई, छाडा साँडे बन्नलाई चुनाव ल्याएर पठाएको, नेताको चाकरी गर्नलाई, नेताको दास बन्नको लागि हामीले चुनाव गराइदिएर पठाएको हो। त्यो कुरा क्वेसन भने डेमोक्रेसीलाई प्रोसेसमा लान, राम्ररी लान यी नेताहरूले, डेमोक्रेटिक भन्ने नेताले दलले गर्यो कि आजसम्म? आन्दोलन गरेर हिजोको व्यवस्था फाल्यो, गर्यो के भन्नुहोस् ल, मलाई बताइदिनुहोस् त। यो 72 वर्षदेखि 72मा नयाँ संविधान आए के राजनीति सुधार भयो? राजनीति
आलो पालो
के हो? मिल्न मिल्ने चाहिँ त अपराजनीतिक पनि गरे मिल्छ त्यस्तो, केही पनि बाँकी राख्यो।
सके जति गरे भन्नुहोस् न। त्यसो भए प्रत्यक्षमा पनि उलटफेर हुनेवाला छ होइन त?
प्रत्यक्षमा उपलब्ध हुन्छ।
समानुपातिक
समानुपातिक त धेरै पुरानोले लस गर्छन्, प्रत्यक्षमा पुरानोको रहला होइन, किनभने समाजमा धेरै लस गर्छ।
रहला, तर समानुपातिकमा
हेर्नुहोस्, किनभने दुई भोट दुईवटा हाल्न पाइन्छ, मैले दुईवटा हाल्छु, तपाईँ दुईवटा हाल्नुहुन्छ। प्रत्यक्षमा म के गर्छु, अलिकति सचेत ठाउँमा त लहरमा हाल्लान्, ए पुरानो हुँदैन, किनभने राजनीतिसित त लेना देना छैन नि, त्यसले चाहिँ नयाँलाई हाल्छ। जसले हिजै पनि उसैले काम गरिदिएछ, उसैले जे पर्दा पनि हेर्नु हाल्छ नि होइन।
प्रत्यक्षमा त त्यसैमा हाल्ला
त्यो गाउँतिर हुन्छ, सहरतिर खासै नेतासित खासै हाम्रो सम्बन्धै हुँदैन, सहरतिर नयाँमा हाल्छन्।
हुँदैन।
गाउँतिर के हुन्छ भने भोलि नयाँलाई चिनेको छैन, गर्छ कि मलाई काम पर्दा दुःख पैसा त्यहाँ जाने, मर्दा आउँछ।
यही हो, यसलाई त जिताउनु पर्छ।
अर्को के गर्छ, एउटा त यसलाई भाग लगाउँछ उसले, अब भाग परिवर्तन पनि त चाहियो नि, यी पुरानो त बदमासै बदमास हो, के गर्नु, तर मेरो लागि मेरो नातादार पनि हो भनेर अर्को मत समाज परिहाल्छ कि। ठ्याक्कै तपाईँ अहिले हेर्नुभयो भने यसपटकको समानुपातिक नयाँमा जान्छ धेरै।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक, स्तम्भकार, पूर्व प्रशासक भीम उपाध्याय। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।